नेपाली तारा सिजन 3 को फर्स्ट रनरप देबेश राई अब नायक बन्ने भएका छन्। म्युजिकल लभ स्टोरी भनिएको चलचित्र लभ इन पोखरामा कम्पोजर र संगीतकार समेत रहेको देबेश राई यति बेला अभिनयमा व्यस्त रहेका छन्। यो चलचित्र यति बेला पोखराका विभिन्न स्थानमा छायाङ्कन भइरहेको छ। सोल्टी फिल्म प्रोडक्सनको प्रस्तुति रहेको यो चलचित्रलाई शम्भु गुरुङले निर्माण गरिरहेका हुन् भने कथा प्रकाश राणा मगर, लेखन तथा निर्देशन र राजेश गुरुङको सह निर्देशन रहेको बताएको छ। चलचित्रको छायाङ्कन मिलन शङ्करले गरिरहेका छन्। चलचित्रमा देवेशका अलावा नानी चित्रकार र एलिसा प्रधानको पनि मुख्य अभिनय रहेको छ। यस्तै चलचित्रका अन्य कलाकारहरूमा विशाल गुरुङ, इशिका नेम्वाङ, सविता पोखरेल लगायतको अभिनय रहने बताएको छ। देबेश राई बताउँछन्, यो म्युजिकल लभ स्टोरी चलचित्र हो। यसमा हिरोको आइडियल अरुण थापा हुन्छ। चलचित्रका सबै गीतहरू अरुण थापाकै रहने बताएको छ। अरुण थापाका ऋतुहरूमा तिमी, जति माया लाए पनि, भुलु भुलु लाग्यो मलाई जस्ता गीतहरू समावेश गरिएको देबेश राईले बताएका छन्।